नमस्कार दर्शकवृन्द, मिसन हब च्यानलको साथमा म सविता। वर्तमान गृहमन्त्री एवं नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा बादललाई हराउँदै राष्ट्रिय सभा सदस्यमा डाक्टर खिमलाल देवकोटाको विजय भएको छन्। उनले 5088 मतभार पाए भने बादलले 4014 मतभार पाए। देवकोटालाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एमालेको माधव कुमार नेपाल समूहको समर्थन थियो। बागमती प्रदेशसभाका 105 सदस्यले मतदान गरेकोमा देवकोटाले 58, बादलले 45 र नेपाल मजदुर किसान पार्टीका कृष्णबहादुर तामाङले 2 मत पाए। त्यस्तै बागमती प्रदेशका स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 233 जनाले मतदान गरेकामा देवकोटाले 128, बादलले 103 र तामाङले 2 मत पाए। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहका जनप्रतिनिधिको मतभार 18 र प्रदेशसभामा सदस्यको मतभार 48 रहेको छ। नमस्कार।